नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई, नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? ठिकठाक हुनुहुन्छ साथीहरू? ल, के छ साथीहरूको हालचाल? लेख्नुहोस् त साथीहरू, सम्पूर्ण साथीहरूले लेख्नुहोस् त। अब आज त हामी विज्ञापनपछि उपस्थित भएका छौँ नि, होइन? अस्तिको फिडब्याकमा सर विज्ञापन कहिले आउँछ, आउँछ कि आउँदैन भन्नुहुन्थ्यो साथीहरूले। हेर्नुहोस् त कति भारी मात्रामा विज्ञापन आएको छ, होइन? ल, यो अवसरलाई साथीहरूले गुमाउनु हुँदैन है, यो अवसरलाई गुमाउनु हुँदैन साथीहरू। अब हामीहरू पनि रेगुलर नै आउँछौँ तपाईँहरूसँग, त्यसको लागि तपाईँहरूले लाइभलाई सेयर गर्ने, अब धेरै माया गर्नु पर्यो साथी हो, होइन? लाइभलाई चाहिँ सेयर गर्नु पर्यो सम्पूर्ण साथीहरूलाई। अब योपालि चाहिँ जागिर खानुपर्छ है साथी हो। के छ ल, कता कतादेखि हुँदै हुनुहुन्छ ल भन्नुहोस् त, लेख्नुहोस् त, कता कतादेखि उपस्थित हुनुभएको छ साथीहरू? सबै साथीहरूले लेख्ने, अनि मैले एक सेयर गरेँ सर, एक कम्तीमा एक सेयर, कम्तीमा आफ्नो वालमा र साथीभाइलाई चाहिँ दुई चारवटा सेयर मैले गरेँ सर भनेर त्यहाँ उपस्थिति पनि जनाउने, मैले गरेँ पनि भन्नु पर्यो अब है। अब लाइभ सेयर नगर्ने साथीहरूले हेर्न पनि नपाउने व्यवस्था हुन्छ है, ख्याल गर्नु होला साथी हो। ल ठिक छ, ल ल ल, विज्ञापन आएको छ साथीहरू, अब यो अवसरलाई तपाईँले नगुमाउनु होला, यो अत्यन्तै राम्रो अवसर हो, होइन? सधैँ यस्तो अवसर आउँदैन साथी हो। हिजो अस्तिसम्म हजुरलाई के गर्ला कसो गर्ला, विज्ञापन आउला कि नआउला, होइन, के होला के होला भन्ने थियो नि त। आज हेर्नुहोस् त विज्ञापन त आयो त, होइन? विज्ञापन आएर पनि 2 दिन भइसक्यो। त्यो कारणले गर्दा साथी हो अब तयारीलाई अलिकति मजबुत गराउनु होला, तयारीलाई मजबुत गराउनु होला। अब योपालि चाहिँ जसरी पनि जागिर खानु छ साथीहरू तपाईँहरूलाई, होइन? सर म त प्रावि खुल्छ कि खुल्दैन, प्रावि कुरेर बसेको छु भन्ने साथीहरूका लागि मैले के भन्छु भन्दा साथीहरू, तपाईँहरूलाई प्रावि जागिर नहुन लेखेको पनि हुनसक्छ, हजुरलाई माध्यमिक तहको शिक्षकै बनाउन लेखेको पनि हुनसक्छ। त्यो कारणले गर्दा साथीहरूले यसलाई चाहिँ केयरलेस नगरी यसलाई चाहिँ अत्यन्तै मेहनत गरेर गुरु मन्त्रले तपाईँलाई एउटा निःशुल्क रूपमा दिएको जो प्लेटफर्मलाई चाहिँ युज गरेर, होइन, तपाईँले दैनिक रूपमा लाइभ क्लास, त्यसै गरी फिडब्याक क्लास, त्यसै गरी परीक्षा, यसलाई तपाईँहरूले साथीहरूले आत्मसात गरेर अगाडि बढ्नुहोला है। यो अवसर साथी हो, यो अवसर होइन, यो अवसर निःशुल्क रूपमा तपाईँहरूले दैनिक रूपमा निःशुल्क रूपमा एउटा सेटै प्र्याक्टिस, त्यो पनि नयाँ नयाँ क्वेसनहरूको साथमा, होइन, तपाईँले पुरै टिएससी मोडलमा तपाईँले प्र्याक्टिस गर्न पाउनुहुनेछ। त्यो भएर साथीहरूले केयरलेस नगर्नुहोला। आउँछ आउँछ, बिहानको रेकर्डेड क्लास पनि आउँछ है त। ल ल आउँछ साथीहरू, ल सेयर गरौँ। अब सबै साथीहरूले सेयर गरेर मैले गरिसकेँ भनेर यहाँ उपस्थित हौ त साथी हो। त्यसपछि म सुरु गर्छु है साथीहरू। सबै साथीहरूले सेयर गरेर मैले सेयर गरेँ सर भनेपछि बल्ल म सुरु गर्छु, होइन भने गाह्रो हुन्छ साथी हो है त। सबै साथीहरूले सेयर गरौँ, उपस्थित चाहिँ हुनु पर्यो क्या साथीहरू। ल साथीहरूलाई चाहिँ धेरैभन्दा धेरै उपस्थित गर्नु पर्यो नि। अब जाँच आइसक्यो होइन, त्यो कारणले गर्दा पनि होइन, अब त वैशाख त यसै आइहाल्छ साथीहरू, 2-3 महिना त अब यसै जान्छ। तपाईँले तयारी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 2-3 महिना जान्छ। अब त्यसलाई मजबुत गराउनका लागि पनि साथीहरूले चाहिँ एकदमै मेहनत गर्ने, लाइभलाई सेयर गर्ने, दैनिक रूपमा चाहिँ लाइभ हेर्न आउने, दैनिक रूपमा चाहिँ उपस्थित हुने साथीहरूले गर्नुहोला है। ल ल सेयर गरौँ त, सेयर गरौँ त साथीहरू। को को साथीहरूले गर्नुभयो? मैले गरेँ भनेर यहाँ उपस्थित हुनुहोस् सबै साथीहरू, होइन? नगर्ने साथीहरूलाई फेरि यहाँ धेरै तपाईँहरूले चाहिँ धेरै कुराबाट चाहिँ वञ्चित हुन सक्नुहुन्छ है, ख्याल गर्नुहोला। जो जो साथीहरूले सेयर गर्नुहुन्छ, सेयर गर्ने साथीहरूलाई यहाँ निःशुल्क पिडिएफ नोटहरू पनि तपाईँले पाउनुहुन्छ, त्यो व्यवस्था पनि गर्दैछौँ हामीले। त्यो कारणले गर्दा साथी हो, होइन, त्यो कारणले गर्दा साथीहरूले सेयरलाई चाहिँ कन्जुसाइ नगर्नु होला। ल ल सबै साथीहरूले गरौँ है, सबै साथीहरूले गरौँ। अब सेयर गर्न कन्जुसाइ नगरौँ। ल सेयर गर्ने अनि उपस्थित जनाउने, होइन? ल ओके छ, ओके छ, ओके छ। हुन्छ कृष्ण सर, हुन्छ। ल ल नेउपानेजी, कञ्चनजी, ल ठिक छ, ल धन्यवाद। 5जनालाई भन्नुभएको छ नविताजीले, ठिक छ, मैले गरेँ सर भन्नुभएको छ, ल ओके छ। ल साथी हो, ल साथी हो, अब सक्रिय सहभागिता जनाउनुपर्छ, उपस्थिति पनि एकदम धेरै जनाउनुपर्छ है। तपाईँलाई नयाँ नयाँ क्वेसनहरू, विशेष विशेष क्वेसनहरू मैले लिएर उपस्थित हुनेछु दैनिक रूपमा। त्यो कारणले साथी हो तपाईँले गुरु मन्त्रको पेजलाई फलो गर्ने, होइन, त्यहाँबाट चाहिँ इक्जाम दिने, होइन, त्यहाँबाट चाहिँ इक्जाम दिइसकेपछि फिडब्याकमा पनि आउने है त। सबै साथीहरूलाई मैले यो अनुरोध गरेँ। ल अब हामी क्वेसन नम्बर 1 तिर जाउँ। सबैले आन्सर पनि लेख्नु होला, मिस्टेक भएर केही हुँदैन, आन्सर चाहिँ लेख्नुहोस्। ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्यो। ल हेर्नुहोस्, ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेर प्रश्न सोध्यो। कोस्मोलोजी हो कि होइन, एस्ट्रियो हन्थिस हो कि होइन, एस्ट्रोनोमर हो कि एस्ट्रोनोमी हो? ल भन्नुहोस् के भनिन्छ? ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेर भन्यो। ल भन्नुहोस् त है, ब्रह्माण्डको अध्ययन गर्ने, ल भन्नुहोस्, ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई लेख्नुहोस्। एकको ए भन्नुभएको छ, एकको ए भन्नुभएको छ, कोस्मोलोजी भन्नुभएको छ। ल ठिकै छ, कस्मोलोजी भनेका साथीहरूले मिलाउनु भएको छ। ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र कस्मोलोजी नै हो है। ठिक छ, तपाईँहरूले भनेको ठिक छ। ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई सृष्टिशास्त्र पनि भन्ने गरिन्छ है, सृष्टिशास्त्र पनि भन्ने गरिन्छ है त। कुरा बुझ्नुभयो? अनि एस्ट्रोनोमर भनेको के हो? यो यसको आन्सर ए भयो है। कुरा बुझ्नुभयो? यसको आन्सर ए भयो होइन। अनि तपाईँले एस्ट्रोनोमर भनेको के हो त भन्दा अन्तरिक्षविद अथवा खगोलविदलाई हामी के भनिन्छ? अन्तरिक्षविद, अन्तरिक्षविद है त, अथवा खगोलविद। खगोलविद भनेको के हो त भन्दा एस्ट्रोनोमर हो भने एस्ट्रोनोमी, एस्ट्रोनोमी भनेको अन्तरिक्ष विज्ञान है। यो भनेको अन्तरिक्ष विज्ञानको अध्ययन है, अन्तरिक्ष विज्ञान भनेर हामी बुझिन्छ। यसरी तपाईँले जान्नुहोला है त। अब क्वेसन नम्बर 2 मा जाउँ। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश कहिले घोषणा गरिएको हो भन्यो। यो समसामयिक प्रश्न पनि हो साथी हो। पुसको 12 2082 साल पुसको 11 गते, 2082 साल पुसको 12 गते, 2082 साल पुसको 13 गते, 2082 साल पुसको 14 गते। अत्यन्तै समसामयिक प्रश्न पनि हो शिक्षाका साथीहरूलाई होइन। जीके खण्ड मार्फतबाट समसामयिकबाट यस्तो क्वेसन सोध्न सक्ने सम्भावना धेरै हुन्छ। ल लेख्नुहोस्, ल लेख्नुहोस्, ल लेख्नुहोस् साथी हो, सम्पूर्ण साथीहरूले लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् है, उपस्थित जनाउनुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् त, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश कहिले घोषणा गरिएको भनेर भन्यो, कहिले हो त? ल लेख्नुहोस् त। ल टुको सी भन्नुभएको छ धेरै साथीहरूले, 2082 साल पुसको महिना 13 भन्नुभएको छ। तपाईँहरूले भनेको कुरा ठिक छ, तपाईँहरूले भनेको कुरा बिल्कुल ठिक छ। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश कहिले घोषणा गरियो भन्यो भने 2082 साल, 2082 साल पुसको 13 गते नै हो साथी हो। 2082 साल पुसको 13 गते लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको हो। ठिक छ। अब पहिलो साक्षर जिल्ला के अरे प्रदेश कुन हो भन्छ? पहिलो साक्षर, ल भन्नुहोस्, पहिलो साक्षर प्रदेश, पहिलो साक्षर प्रदेश है, पहिलो साक्षर प्रदेश कुन हो भन्यो भने बागमती प्रदेश है त साथीहरू। पहिलो साक्षर प्रदेश कुन हो भन्यो भने बागमती प्रदेश भनेर जान्नु होला। कहिले हो त भन्दा 2078 साल, 2078 साल 6 को महिना 11 गते बागमती प्रदेशलाई पहिलो साक्षर प्रदेश घोषणा गरिएको थियो भने दोस्रो कुन हो? दोस्रो गण्डकी है त, दोस्रो गण्डकी, दोस्रो गण्डकी हो साथी हो। दोस्रो प्रदेश भनेको गण्डकी प्रदेश हो। गण्डकी प्रदेशलाई कहिले गरिएको थियो भनेर सोध्यो भने गण्डकी प्रदेशलाई 2078 साल 6 को महिना 24 गते गरिएको थियो भनेर याद गर्नुहोला। दोस्रो र तेस्रो कुन हो त भन्दा कोशी हो है। तेस्रो भनेको कुन हो त? तेस्रो साक्षरता प्रदेश कुन हो भन्दा कोशी हो साथी हो। यो 2079 साल भदौको 23 गते हो है, याद गर्नुहोला। 2079 साल 5 को महिना 23 गते हो। त्यसै गरी चौथो कुन हो? चौथो कुन हो भन्यो भने सुदूरपश्चिम हो साथी हो हैन। चौथो भनेको सुदूरपश्चिम, त्यसलाई 80 साल 3 को महिना 12 गते याद गर्नुहोला। 2080 साल 3 को महिना 12 गते सुदूरपश्चिम है, सुदूरपश्चिम भनेर याद गर्नुहोला। भने पाँचौँ कुन हो त? पाँचौँ कुन हो? ल भन्नुहोस्, पाँचौँ कुन हो? पाँचौँ भनेको 5 नम्बर प्रदेश लुम्बिनी। पाँचौँ भनेको 5 नम्बर प्रदेश लुम्बिनी। लुम्बिनी भनेको अब बाँकी के के भयो त? अब बाँकी कुन कुन छन् भन्यो भने 2 नम्बर प्रदेश र 6 नम्बर प्रदेश है, कर्णाली प्रदेश, कर्णाली प्रदेश र मधेस प्रदेश साक्षर हुन बाँकी छन्। यो कुरा जान्नु होला है त। ल ल ठिक छ, यसरी जान्नु होला है साथी हो, यसरी जान्नु होला, तपाईँहरूले यसरी बुझ्नु होला। ल ल मानव बसोबास भएको एकमात्र ग्रह कुन हो भन्यो? मङ्गल ग्रह, पृथ्वी ग्रह, शनि ग्रह, बृहस्पति ग्रह। ल मोतीराम सर, हजुरले भनेको कुरा पनि ठिकै छ हैन। परीक्षामा त्यो हिजो अस्ति दिएको क्वेसनमा अर्कै क्वेसन थियो, अहिले मैले समसामयिक नयाँ क्वेसन अपडेटेड क्वेसन राखेको छु। अब तपाईँलाई प्रश्न परीक्षा दिँदै अपडेटेड क्वेसन आउँछ है, कुरा बुझ्नुभयो? परीक्षा दिँदै अपडेटेड क्वेसन आउँछ, टेन्सन नगर्नु ल त है।
मानव बसोबास भएको एकमात्र ग्रह कुन हो भन्यो? मङ्गल ग्रह हो कि पृथ्वी ग्रह हो कि शनि ग्रह हो कि बृहस्पति ग्रह हो? ल भन्नुहोस् त, मानव बसोबास भएको एकमात्र ग्रह। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। सुदूरपश्चिम प्रदेश असारको 12, मैले कति भनेर? सुदूरपश्चिम प्रदेश त असारको 12 हो, 2079 साल के अरे 80 साल 3 को महिना 12 है। सुदूरपश्चिम प्रदेश 3 महिना 12 होइन र भन्नुभएको छ, मैले कति भनेर? 80 साल 3 महिना 12 हो, असारको 12 गते हो। कति हो, कति भनेर मैले साथी भन्नुहोस् त? सुदूरपश्चिम 3 महिना 12 हो। हो, सुदूरपश्चिम प्रदेश चाहिँ कहिले हो त भन्दाखेरि 80 साल 3 को महिना 12 गते हो। ल ल हेर्नुहोस्, मानव बसोबास भएको थ्रीको बी भन्ने साथीहरू धेरै हुनुहुन्छ। थ्रीको बी, थ्रीको बी, थ्रीको बी भन्नुभएको छ। मानव बसोबास भएको एकमात्र ग्रह कुन हो भन्यो? ल भन्नुहोस् त, ल साथी हो भन्नुहोस् त। ल पृथ्वी हो भन्नुभएको छ होइन? ल ठिक छ, ल ठिक छ। पृथ्वी मानव बसोबास भएको एकमात्र ग्रह भनेको के हो त भन्दा पृथ्वी हो भनेर सम्झिनु होला। मानव बसोबास भएको एकमात्र ग्रह पृथ्वी हो साथीहरू है। अब तपाईँहरूले रातो ग्रह कुन हो भनेर सोध्यो भने मङ्गल है त, राम भनेर सम्झिने, यसलाई रातो ग्रह भनेर भन्न सकिन्छ। मङ्गल ग्रहलाई हामीले के भन्छौँ भन्दा रातो ग्रह भन्छौँ, राम भनेर याद गर्न सक्नुहुन्छ है। अनि पहेँलो कुन हो त? त्यसो भए शनि के हो त भन्दा यसलाई पहेँलो ग्रह, यसलाई पहेँलो ग्रह भनिन्छ है, पहेँलो ग्रह है त। कुरा बुझ्नुभयो? सुन्दर ग्रह, पहेँलो ग्रह भनेको के हो त भन्दा शनि हो पहेँलो ग्रह भने। बृहस्पति ग्रह भनेको सौर्य मण्डलको सबैभन्दा ठुलो ग्रह, सौर्य मण्डलको सबैभन्दा ठुलो ग्रह, सबैभन्दा ठुलो ग्रह कुन हो भनेर सोध्यो भने बृहस्पति ग्रह है त। सौर्य मण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो है। यो कुरा जान्नु होला। सौर्य मण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो भनेर सोध्यो भने बृहस्पति हो भने मानव बसोबास भएको एकमात्र ग्रह भनेको पृथ्वी ग्रह हो है त। ल ल ओके। अब हामी 4 नम्बरमा जाउँ। विश्वको सबैभन्दा ठुलो एवं गहिरो महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ भनेको छ? हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर, सुमेरु महासागर। ल भन्नुहोस् त, विश्वको सबभन्दा ठुलो एवं गहिरो महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? ल लेख्नुहोस्, ल लेख्नु होला। ल लेख्नु होला साथीहरू। ल ल ठिक छ, प्रशान्त महासागर भन्नुभएको छ धेरै साथीहरूले। 4 नम्बरको सी भन्नुभएको छ, तपाईँले भनेको ठिक छ है। 4 नम्बरको ठिक छ, प्रशान्त महासागर नै हो साथीहरू। विश्वको सबैभन्दा ठुलो एवं गहिरो महासागर भनेर कुनलाई चिनिन्छ भन्यो भने प्रशान्त महासागर हो। यसको गहिरो भाग चाहिँ कहाँ पर्छ भन्दाखेरि यो मारिया ट्रेन्च साथीहरू कहाँ पर्छ भन्दा फिलिपिन्स नजिकै पर्छ है। सबभन्दा गहिरो भाग मारिया ट्रेन्च है। मारिया ट्रेन्च कहाँ पर्छ भन्दाखेरि फिलिपिन्स नजिक पर्छ, फिलिपिन्स नजिक पर्छ है त, फिलिपिन्स नजिक पर्छ। यो साथीहरूले जान्नु होला। त्यसमा हिन्द महासागर के हो त? हिन्द महासागर भनेको नेपालबाट सबैभन्दा नजिकको है त, नेपालबाट सबैभन्दा नजिकको महासागर भनेको यसलाई नेपालबाट सबैभन्दा नजिक है त, नजिकको महासागर, नजिकको महासागर भनेर कसलाई भनिन्छ भन्यो भने हिन्द महासागर। र आन्ध्र महासागर भनेको नुनिलो है त, आन्ध्र भनेको नुनिलो है त, नुनिलो, नुनिलो महासागर हो। यसलाई आन्ध्रा नुनिलो हुन्छ भनेर याद गर्नु होला, आन्ध्रा नुनिलो हुन्छ भनेर याद गर्नु होला है। अनि सुमेरु महासागर, सुमेरु महासागर भनेको लुकेको महासागर पनि भन्ने गरिन्छ यसलाई है। यो सुमेरुलाई के भनिन्छ अरे साथीहरू? लुकेको महासागर है त, लुकेको महासागर भनेर पनि सुमेरु महासागरलाई चिनिन्छ। साथीहरूले यो कुरा जान्नु होला है त। ल ल ओके छ। ल साथीहरू कमेन्ट गर्दै गर्नु होला, लाइभलाई सेयर गर्दै गर्नु होला। पछि उपस्थित भएका साथीहरूले लाइभलाई सेयर गरेर उपस्थित जनाउनुहोस् है साथी हो। अब 5 नम्बरमा हेर्नुहोस्, विचित्रताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? ल हेर्नुहोस्, अब विचित्रताको महादेश भनेको अस्ट्रेलिया हो कि अन्टार्क्टिका हो कि अफ्रिका हो कि एसिया हो? ल लेख्नुहोस् त, 5 नम्बरको कमेन्ट गर्नुहोस् त साथी हो।
5 नम्बरको कमेन्ट गर्नुहोस् त, विचित्रताको महादेश भनेको कुन महादेश हो भन्यो? कुन हो विचित्रताको महादेश? ल भन्नुहोस्, लेख्नु। 5को ए भन्नुभएको छ, अस्ट्रेलिया भन्नुभएको छ धेरै साथीहरूले। हरिकुमार सरले ए भन्नुभएको छ, जमुना सरले ए भन्नुभएको छ होइन? सङ्गीताजीले सी भन्नुभयो, प्रियङ्काजीले बी भन्नुभयो, सुनिताजीले सी भन्नुभयो 5को। टिकाराम सरले 5को डी भन्नुभयो, कल्पनाजीले बी 5को ए भन्नुभयो, पूजाजीले ए भन्नुभयो। अरू साथीहरू कृष्ण सुवेदी सरले अस्ट्रेलिया भन्नुभयो होइन? दुर्गाजीले ए भन्नुभयो, मुकेश सरले ए भन्नुभयो, नुरानीजीले ए भन्नुभयो, राधिका छेत्रीजीले अस्ट्रेलिया भन्नुभयो। ल ठिक छ, ल ठिक छ साथीहरू, तपाईँले भनेको ठिक छ। विचित्रताको महादेश भनेर कसलाई चिनिन्छ भनेर सोध्छ है, त्यति बेला अस्ट्रेलिया नै हो। यसलाई हामीले के पनि भनिन्छ भन्दा कङ्गारूको महादेश पनि भन्ने गरिन्छ है। कङ्गारूको महादेश कुन हो भनेर सोधे पनि कुन हो त भन्दा अस्ट्रेलिया नै हो। भने अन्टार्क्टिका के हो त? अन्टार्क्टिका सबैभन्दा बढी खनिज भएको महादेश है, सबैभन्दा बढी खनिज भएको अन्टार्क्टिका, सबैभन्दा बढी खनिज भएको है त, बढी खनिज भएको महादेश हो अन्टार्क्टिका। भने जातिगत तथा भाषागत रूपमा है त, जातिगत र भाषागत रूपमा विविधता भएको अफ्रिकामा हो है। कुरा बुझ्नुभयो है? जातिगत तथा भाषागत रूपमा विविधता, जातिगत र भाषागत विविधता, भाषागत विविधता कहाँ हो भन्यो भने अफ्रिकामा हो। र एसिया महादेश, एसिया महादेश भनेको साथी हो सबैभन्दा बढी है त जनसङ्ख्या भएको, विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश यो के हो त? एसिया हो। विश्वमा सबैभन्दा बढी महादेश है त, के अरे जनसङ्ख्या भएको महादेश है, विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश भनेर सोध्यो भने बढी जनसङ्ख्या भएको महादेश कुन हो भन्यो भने एसिया महादेश हो भनेर साथीहरूले भन्नुहोला। ल अब हामी क्वेसन नम्बर 6 मा जाउँ। ल क्वेसन नम्बर 6 मा हेर्नु होला साथीहरूले, 1 डिग्री देशान्तरको फरकमा कति मिनेट हुन्छ भनेको छ। 1 डिग्री देशान्तरको फरकमा कति मिनेट हुन्छ? 6 मिनेट, 4 मिनेट, 2 मिनेट, 8 मिनेट। ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथी हो। ल साथी हो लाइभलाई सेयर गरौँ त, सबै साथीहरूले लाइभलाई सेयर गरौँ त साथी हो। तपाईँलाई हेर्नुहोस् त, परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण प्रश्न लिएर आएको छु साथीहरू मैले, ठिक छ? तपाईँहरू लाइभलाई सेयर गर्नुहोस् क्या, दैनिक रूपमा चाहनुहुन्छ भने। यदि डेली नै तपाईँ भेटघाट हुने हो, डेली तपाईँले यस्ता क्वेसन पाउने हो, सेट पाउने हो भने तपाईँले लाइभलाई सेयर गर्नै पर्छ है साथी हो। ल ओके, 1 डिग्री देशान्तरमा फरकमा कति मिनेट हुन्छ भनेको छ। 1 डिग्री देशान्तरको फरकमा जम्मा कति हुन्छ? 4 मिनेट हुन्छ भने अब देशान्तर रेखा कति हुन्छन् भनेर सोध्छ। देशान्तर रेखा कतिवटा हुन्छन् ल भन्नुहोस् त। देशान्तर रेखाहरू, देशान्तर रेखा जम्मा जम्मी 360वटा हुन्छन् है। यो पनि तपाईँले जान्नु होला, देशान्तर रेखा कति हुन्छन् भनेर पनि सोध्न सक्छ। र यो देशान्तर भनेको साथीहरू के हो त भन्दाखेरि ठाडा काल्पनिक रेखाहरू हुन् है त। ठाडा र काल्पनिक रेखा देशान्तर हुन्। यिनी देशान्तर रेखा भनेका ठाडा र काल्पनिक है त, काल्पनिक रेखा हुन् है, ठाडा काल्पनिक रेखा हुन् साथीहरू देशान्तर रेखा भनेका होइन, ठाडा काल्पनिक रेखा हुन्। र 1 मिनेट अथवा 1 डिग्री अक्षांशमा फरकमा कति किलोमिटरको दूरी फरक पर्छ भन्यो भने अक्षांशको फरकमा है, 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटरको फरक पर्छ भन्दा भने 111 किलोमिटर है। 1 डिग्री अक्षांशमा 111 किलोमिटरको फरक पर्छ है त। 111 किलोमिटर कति हुन्छ फरक पर्छ, यो तपाईँहरूले जान्नुहोला। ल देशान्तर है, अक्षांश देशान्तर। नेपालमा सबभन्दा पहिले स्थापना भएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भन्यो? रारा, चितवन, बाँके, सगरमाथा। ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोला। नेपालमा सबैभन्दा पहिला स्थापना भएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? रारा हो कि चितवन हो कि बाँके हो कि सगरमाथा हो? साथीहरू लेख्नु त। ल 7 को ए भन्नुभएको छ साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला है।
चितवन भन्नुभएको छ साथीहरूले होइन, सातको बी भन्दै हुनुहुन्छ, चितवन भन्दै हुनुहुन्छ, सातको डी भन्ने साथीहरू पनि हुनुहुन्छ, सातको बी भन्नुभएको छ, सातको सी भन्नुभएको छ साथीहरूले होइन, सातको बी भन्नुभएको छ प्रियङ्काजीले, अनिताजीले सी भन्नुभएको छ, दुर्गाजीले बी भन्नुभएको छ, अस्मिताजीले रारा भन्नुभएको छ, गीताजीले ए भन्नुभएको छ, गोविन्दजीले बीबी भन्नुभएको छ, शबनमजीले बी भन्नुभएको छ, विनोद सरले सबैभन्दा पहिलो रारा राष्ट्रिय निकुञ्ज, अन्तिम भनेको पर्सा, ठुलो भनेको भन्नुभएको छ होइन, कञ्चनजीले बी भन्नुभएको छ, करिश्मा पाण्डेजीले चितवन भन्नुभएको छ। ल ठिक छ, तपाईँले भनेको ठिक छ साथी हो है। नेपालको स्थापनाका हिसाबले सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो त भन्दा चितवन नै हो है, चितवन हो साथीहरू। ठिक छ, तपाईँले भनेको ठिक छ। नेपालमा सबभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने चितवन हो। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो ल भन्नुहोस्। नेपालको राष्ट्रिय निकुञ्ज है त, सबैभन्दा पहिले स्थापना भएको नेपालको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज नै हो है त, चितवन राष्ट्रिय निकुञ्ज नै हो साथी हो। यसको स्थापना कहिले भयो भन्यो भने यसको स्थापना 2030 सालमा, विक्रम सम्वत 2030 सालमा हो। यसको स्थापना विक्रम सम्वत 2030 सालमा है, यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको चितवन राष्ट्रिय निकुञ्जको स्थापना। ठिक छ। यसको क्षेत्रफल सोध्यो, क्षेत्रफल भनेको 952.63 हो होइन, वर्ग क्षेत्र मिटर हो। यो भनेको 952.63 भनेर याद गर्नु होला साथीहरू होइन। वर्ग किलोमिटर छ यसको क्षेत्रफल कति छ भन्दा 952 है, यसको क्षेत्रफल भनेको 952.63 636 है। भने अब यो कतिवटा जिल्लामा छ भन्दाखेरि मकवानपुर, नवलपुर, चितवन र पर्सा गरेर चारवटा जिल्लामा फैलिएको छ। यो चारवटा जिल्लामा फैलिएको छ साथीहरू है त। हामीले एमएनसिपी भनेर याद गर्छौँ। चारवटा जिल्ला, चार जिल्लामा फैलिएको छ है, चार जिल्लामा। त्यो भनेको एमएनसिपी, एमएनओपी होइन, सिपी, एमएनओपीलाई आधा ओ गरासी सी हुन्छ क्या, यो आधा ओ गरासी एमएनओपी, त्यसमा आधा ओ है, यो आधा ओ भनेको सी जस्तो भयो। त्यो भएर एमएनसिपी, एम भनेको मकवानपुर है त, मकवानपुर, मकवानपुर होइन, एमएन भनेको नवलपुर है, नवलपुर। अब चितवन त सी त भइहाल्यो साथी होइन, चितवन भइहाल्यो, सीबाट त चितवन नपर्ने कुरै भएन। र अर्को के हो त भन्दा पर्सा गरेर एमएनसिपी भनेर याद गर्नु होला। यो चारवटा जिल्लामा फैलिएको छ होइन, यो चारवटा जिल्लामा फैलिएको छ साथीहरूले कुराकानी बुझ्नु होला है। ठिक छ, चारवटा जिल्लामा फैलिएको छ। ल अनि नेपालमा जम्मा राष्ट्रिय निकुञ्ज 12वटा छन् है त। जम्मा राष्ट्रिय निकुञ्ज कति छन् भन्दा 12वटा छन्। यो 12वटाले कहिलेकाहीँ सोध्न सक्छ, राष्ट्रिय निकुञ्जले ओगट्ने क्षेत्रफल कति हो भन्न सक्छ होइन। त्यो भनेको 11,815 वर्ग मिटर हो, त्यो कुरा पनि याद गर्नु होला है। यसको क्षेत्रफल भनेको जम्मा जम्मी क्षेत्रफल भनेको 11,815 बुझ्नु होला है। ल अनि सबभन्दा पछिल्लो कुन हो त ल भन्नुहोस् त, सबैभन्दा पछिल्लो कुन हो ल भन्नुहोस्, सबैभन्दा पछिल्लो ल भन्नुहोस्, सबैभन्दा पछिल्लो कुन हो, सबैभन्दा पछिल्लो कुन हो साथीहरू लेख्नुहोस् त ल, ल भन्नुहोस् पछिल्लो कुन हो। ल ल सबैभन्दा पछिल्लो, ल ठिक छ, ओके। यसरी साथीहरूले बुझ्नु होला। अब हामी सार्क साक्षरता वर्ष कहिले मनाइयो? ल हेर्नुहोस्, सार्क साक्षरता वर्ष कहिले मनाइयो भनेको छ 1990, 1994, 1996, 1998, कहिले मनाइयो ल भन्नुहोस् त। ल ल भन्नुहोस् त साथीहरू, सार्क साक्षरता वर्ष कहिले मनाइयो? 1990मा, 1994मा, 1996, 1998 कहिले मनाइयो लेख्नुहोस्। सार्क साक्षरता वर्ष कहिले मनाइयो ल भन्नुहोस्। सार्क साक्षरता वर्ष लेख्नुहोस् त, 1996 भन्नुभएको छ। अहिले हाल चाहिँ 13वटा है, हाल चाहिँ 13वटा, हाल चाहिँ 13वटा राष्ट्रिय निकुञ्ज छन्। ल ल हेर्नुहोस्, साक्षरता वर्ष कहिले मनाइयो भनेको छ। सार्क साक्षरता वर्ष भनेको 1996मा, तपाईँले भनेको ठिक छ, 1996मा सार्क साक्षरता वर्ष मनाइयो। 1990मा सार्क बालिका वर्ष, सार्क बालिका वर्ष है, सार्क बालिका वर्ष कहिले मनाइयो भन्छ होइन। सार्क बालिका वर्ष 1990मा मनाइयो भने 1994मा सार्क युवा वर्ष है त, सार्क युवा वर्ष कहिले मनाइयो भन्दाखेरि सार्क युवा वर्ष कहिले हो त भन्दाखेरि साथी हो 1994मा हो भने होइन। यो साथीहरूले बुझ्नु होला, 1994मा के भयो त भन्दा सार्क युवा वर्ष मनाइयो।
अब अगाडि बढौँ है त। ल, बिमस्टेकको स्थापना कहिले भएको? 1997 जुन 6, 1997 डिसेम्बर 22, 2004 फेब्रुअरी 8, 2004 फेब्रुअरी 9। ल लेख्नुहोस् त, ल लेख्नु, 9 नम्बरमा लेख्नुहोस् त साथीहरू। ल, बिमस्टेकको स्थापना कहिले भयो भन्दाखेरि 1997 जुन 6, 1997 डिसेम्बर 22 है त, अनि 2004 फेब्रुअरी 8, 2004 फेब्रुअरी 9। ल लेख्नुहोस्। 8को सी भन्नुभएको छ, सी होइन है। ल, बिमस्टेकको स्थापना सुन्नुहोस् है, बिमस्टेकको स्थापना 1997 जुन 6, बिआइएसटिसी होइन। त्यसैमा पछि म्यानमार सदस्य भयो होइन। म्यानमार सदस्य भइसकेपछि, अन्तिम सदस्य म्यानमार भइसकेपछि फेरि यसको स्थापना बिमस्टेक BIMSTEC, यो एम भनेर म्यानमार थपिएपछि कहिले त भन्दा 1997 डिसेम्बर 22मा है त। बिस्टेकको कहिले हो त भन्दाखेरि बिस्टेकको 1997 जुन 6मा र बिमस्टेकको BIMM Myanmar थपिएपछि के हो त भन्दाखेरि 1997 डिसेम्बर 22मा। 2004मा के हो त? ल भन्नुहोस्, 2004 फेब्रुअरी 8मा के हो त भन्दा नेपाल र भुटानले सदस्यता लिएका है। बिमस्टेकको सदस्यता नेपाल र भुटानले बिमस्टेकको सदस्यता कहिले लिए भन्दा 2004 फेब्रुअरी 8मा हो। र तपाईँलाई बिमस्टेक म्यानमार सदस्य भएपछि यसको स्थापना म्यानमार कहिले सदस्य भयो भन्यो भने 1997 डिसेम्बर 22मा म्यानमार सदस्य भएको है। ल, 2004 साल फेब्रुअरी 8मा नेपाल र भुटानले यसको सदस्यता लिएका हुन्। ल, 1997 डिसेम्बर 22मा म्यानमार सदस्य भयो है। नेपालले युएनओको प्रवेश कहिले गर्यो? ल भन्नुहोस्, नेपालले युएनओमा प्रवेश कहिले गर्यो? 1945 अक्टोबर 30मा, 1971 सेप्टेम्बर 21मा, 1974 सेप्टेम्बर 17मा, 1955 डिसेम्बर 14मा। ल लेख्नुहोस् त, ल कमेन्ट गर्नुहोस्, नेपालले युएनओमा कहिले प्रवेश गरेको? ल भन्नुहोस्। ल तपाईँले भनेको ठिक छ, 10को डी भन्नुभएको छ, 1955 डिसेम्बर 14मा है त। नेपालसँगै कसले हो त अर्को फेरि श्रीलङ्काले पनि हो है। नेपाल र श्रीलङ्काले 1955 डिसेम्बर 14मा हो युएनओमा प्रवेश गरेको, यो कुरा जान्नु है। अब हेर्नुहोस्, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Archimedes, Galileo, Michael Faraday, Charles Darwin. ल लेख्नुहोस्, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? ल लेख्नुहोस् त साथी हो, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भनेको छ? ल भन्नुहोस्। आर्किमिडिज भन्नुभएको छ, ए भन्नुभएको छ, ठिक छ। आर्किमिडिजलाई प्रयोगात्मक विज्ञानका पिता भनेर चिनिन्छ भने ग्यालिलियोलाई के चिनिन्छ भन्दाखेरि आधुनिक भौतिक विज्ञानका पिता है। यिनी आधुनिक भौतिक विज्ञान है त, आधुनिक भौतिक विज्ञानका पिता होइन, आधुनिक भौतिक विज्ञानका भने माइकल फाराडे भनेको जेनेरेटरका हुन् है, जेनेरेटरका आविष्कारक हुन् यिनी, जेनेरेटर है त, जेनेरेटरका आविष्कारक हुन् भने चार्ल्स डार्विन भनेको साथीहरू, चार्ल्स डार्विन विकासवादी सिद्धान्तका पिता है त। यिनी विकासवादी सिद्धान्त, ल यसरी जान्नु होला। नेपालमा जम्मा कति स्थानीय तह छन् भन्यो होइन? 753, 6743, 276, 11। ल लेख्नुहोस् त कति हो स्थानीय तह? ल सबै साथीहरूले लेखौँ है, कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। नेपालमा जम्मा स्थानीय तह कति छन् भनेको छ? जम्मा स्थानीय तह भनेको कति छ ल भन्नुहोस्। नेपालमा जम्मा 753 छन् भने 6743 भनेको वडा सङ्ख्या हो साथीहरू, साथीहरूलाई थाहा छ। र 276 भनेको नगरपालिका होइन, नगरपालिका कति छन् भन्यो भने 276 होइन। अनि उपमहानगरपालिका है त, महानगरपालिका 11वटा छन् भने 6वटा के छन् साथीहरू? महानगरपालिका छन्। तपाईँलाई कहिलेकाहीँ नगरपालिका कति छन् भनेर 293 दिन पनि सक्छ, त्यति बेला नगरपालिका 293 हुन्छ। यो दुईटा जोड्ने अनि यो दुईटा जोड्दा 293 हुन्छ। यो कुरा जान्नु होला है, यो कुरा साथीहरूले जान्नु होला। ल 276 नगरपालिका है त।
अब हेर्नुहोस्, हुलाकी राजमार्गले तराईका कतिवटा जिल्लाले समेट्छ भनेको छ। 20वटा, 21वटा, 22वटा, 25वटा। ल लेख्नुहोस्, हुलाकी राजमार्गले तराईका कतिवटा जिल्लाले समेट्छ भन्दाखेरि 20, 21, 22, 25। कमेन्ट गर्नुहोस्। 13को बी भन्नुभएको छ। ल ठिक छ। हुलाकी राजमार्गले तराईका कतिवटा जिल्लाले समेट्छ भन्यो भने 21वटा है त। 13को बी भनेका साथीहरूको ठिक छ। हुलाकी राजमार्गले तराईका 21वटा र पूर्वमा झापा, झापाको भद्रपुर र यो भनेको पश्चिममा कञ्चनपुरको दोधारा है। हुलाकी राजमार्ग भनेको पूर्वमा झापा है त, र पश्चिममा चाँदनी दोधारा, कञ्चनपुर है त, कञ्चनपुर यहाँसम्म समेट्छ अरे, ठिक छ। पूर्वमा झापा होइन, झापाको भद्रपुरमा है त, भने पश्चिममा कञ्चनपुरको दोधारा है त, कञ्चनपुरको दोधारा, झापाको भद्रपुर। यसले पूर्वमा कहाँ हो त भन्दा झापाको भद्रपुर हो, यो जान्नु होला। नेपालसँग विपद सम्झौता गर्ने पहिलो मुलुक कुन हो भन्यो ल भन्नुहोस्। नेपालसँग विपद सम्झौता गर्ने पहिलो मुलुक कुन हो लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। अमेरिका, भारत, फ्रान्स, जापान। नेपालसँग विपद सम्झौता गर्ने पहिलो मुलुक कुन हो भनेको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू छन् साथी हो, साथीहरूले जान्नु होला है। अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु मैले तपाईँहरूलाई परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट क्वेसनहरूलाई हेर्नुहोस्। नेपालसँग विपद सम्झौता गर्ने पहिलो मुलुक अमेरिका, भारत, फ्रान्स र जापान कुन हो ल लेख्नुहोस्। ल, नेपालसँग विपद सम्झौता गर्ने पहिलो मुलुक कुन हो भन्यो अमेरिका, भारत, फ्रान्स र जापान। ल लेख्नुहोस् त। नेपालसँग विपद सम्झौता गर्ने पहिलो मुलुक भनेको फ्रान्स हो। कहिले भन्दा 1983मा है, फ्रान्स हो सन् 1983मा है त, मे 2मा है त, सन् 1983 मे 2मा नेपालसँग के गरेको थियो साथीहरू? फ्रान्सले विपद सम्झौता गरेको थियो। लाखे नाच कुन जातिको प्रख्यात नाच हो? गुरुङ, नेवार, लिम्बू, गन्धर्व। ल लेख्नुहोस्। लाखे नाच, ल लेख्नु, सबै साथीहरूले लेख्नु, कमेन्ट गर्नु साथीहरू। लाखे नाच कुनको हो? गुरुङको, नेवारको, लिम्बूको, गन्धर्वको? लेख्नुहोस् त। हो, लाखे नेवारको है त, यो लाखे नेवारको, नेवारको लाखे, ठिक छ। गुरुङको के हो त भन्दा रोदी नाच। गुरुङको नाच के हो त भन्दा रोदी नाच हो है। लिम्बूहरूले नाच्ने भनेको धान नाच, धान नाच चाहिँ लिम्बूले नाच्छन् है त, कुरा बुझ्नुभयो भने गन्धर्वले खुकुरी नाच नाच्छन् है त। जाँचमा सोधिरहने ख्याल गर्नु होला। खुकुरी नाच, खुकुरी नाच चाहिँ कसको हो भन्यो भने गन्धर्वको हो। ल 16 नम्बरमा हेर्नुहोस्, कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? माछापुच्छ्रे, धौलागिरी, मकालु, श्रीअन्तु। ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। ल कुमारी हिमाल भन्नाले माछापुच्छ्रे भन्नुभएको छ धेरै साथीहरूले, ठिक छ। कुमारी हिमाल भनेको माछापुच्छ्रे हिमाल नै हो साथी हो, होइन? माछापुच्छ्रेलाई कुमारी हिमाल भनिन्छ भने धौलागिरीलाई त सेतो हिमाल भनिन्छ है। अनि मकालु, मकालु भनेको के हो ल भन्नुहोस् त? उच्च कालो हिमाल है, उच्च कालो हिमाल, उच्च कालो हिमाल भनेर कुनलाई चिनिन्छ भन्दा मकालुलाई हो भने श्री अन्तु, श्री अन्तुलाई हामीले के भनिन्छ साथीहरू? दिपेन्द्र शिखर भनेर पनि चिनिन्छ। यो इलाममा पर्छ, दिपेन्द्र शिखर है त। दिपेन्द्र शिखर भनेको श्री अन्तु, याद गर्नुहोला। ल अब मानव विकासको क्रमलाई व्याख्या गर्दा तलका मध्ये कुन नियमका आधार लिन सकिन्छ? शीर्षपात, निकट दूर नियम, अनि वैयक्तिक भिन्नता नियम र क र ख दुवै भनेको छ। मानव विकासको क्रमलाई व्याख्या गर्दा कुन नियमको आधार लिन सकिन्छ भनेको छ। ल कमेन्ट गर्नुहोस् त। ल क र ख दुवै भन्नुभएको छ, डी भन्ने साथीहरू धेरै हुनुहुन्छ हैन? ल यसको शीर्षपात पनि हो, निकट दूर पनि हो है। यसमा दुईटै हो साथीहरू, शीर्षपात र निकट दूर दुईटै हो है। शीर्षपात र निकट दूर दुईटै हो, क र ख।
शीर्षपाद भनेको के हो त भन्दा शिरदेखि क्या, ठिक छ। मानव विकास चाहिँ मानवको विकास टाउकोदेखि पैतालातिर अग्रसर हुने, ठिक छ। मानव विकास टाउकोबाट पैतालातिर, टाउको शिरदेखि पैतालातिर, टाउकोबाट पैतालातिर है त, पैतालातिर विकास हुने भनेको शीर्षपाद नियम हो भने निकट दूर नियम भनेको केन्द्रबाट भित्री भागबाट बाहिरतिर आउने है त। मानव विकास भित्री भागबाट बाहिरतिर आउने कुन हो त भन्दाखेरि निकट दूर दुरुस्त नियम हो। यो कुरा जान्नु होला, इम्पोर्टेन्ट छ है। पहिले सिकेका कुराहरू, सिकेका सिकाइहरूलाई केही समयको अन्तरालमा सिक्न खोज्दा पहिले जुन क्रममा जसरी सिकेको थियो त्यही क्रममा त्यसरी जस्ताको तस्तै सिक्न सक्नुलाई के भनिन्छ? पुनः सङ्गठन, पुनः सिकाइ, प्रत्यावहन, पुनः प्रत्यावहन। ल लेख्नुहोस् त साथीहरू, जसरी सिकेको थियो त्यसरी नै र जुन क्रममा थियो त्यही क्रममा। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस्। पहिले सिकाइको सिकाइलाई केही समयको अन्तरालमा सिक्न खोज्दा पहिले जुन क्रममा सिकेको छ त्यही क्रममा भनेको पुनः सङ्गठन गर्ने हो है साथीहरू। कुरा बुझ्नुभयो? पुनः सङ्गठन भनेको पहिले सिकेको क्रमबद्ध सिकाउने होइन, त्यसलाई फेरि कर्मीयता रूपमा चाहिँ बिगारिन्छ, फेरि चाहिँ सिकारुलाई चाहिँ फेरि त्यो मिलाउन दिन्छ, उसले मिलायो भने त्यो के हो त भन्दा पुनः सङ्गठन गरेको हुन्छ। भने पुनः सिकाइ भनेको विद्यार्थीले सिकेको कुराहरू दोहोऱ्याइरहने, पटक पटक दोहोऱ्याउने र फेरि सिक्न लगाउने भनेको पुनः सिकाइ हो होइन। प्रत्यावहन भनेको के हो त भने मस्तिष्कमा भण्डारण भएको स्मृति उपभोगमा ल्याउनु है। यो भनेको भण्डारण स्मृतिलाई पुनः उपयोगमा ल्याउनु, आवश्यक परेको बेलामा उपयोगमा ल्याउनु भनेको के हो त भन्दा प्रत्यावहन हो। साथीले यो बुझ्नुहोला। 19 नम्बरमा जानुहोस्। पुनर्बलको अर्थ, सम्बलन र पुनर्बलको अर्थ तलका मध्ये कुन हो भनेर सोध्यो। ल भन्नु होला होइन, कुनै कार्यलाई मजबुत बनाउने कार्य हो, कुनै कार्यलाई निरन्तरता दिने कार्य हो, अविच्छिन्नता प्रदान गर्ने कार्य हो, अभ्यास र उत्प्रेरणा प्रदान गर्ने कार्य हो। ल भन्नुहोस् त साथी हो, कुनै कार्यलाई मजबुत तुल्याउने, कार्यलाई निरन्तरता दिने, अविच्छिन्नता प्रदान गर्ने, अभ्यास र उत्प्रेरणा। ल लेख्नु 19 को। ल पुनर्बल सम्बलन दिने भनेको कुनै पनि कार्यलाई मजबुत तुल्याउने कार्य है त। ठिक छ तपाईँले भनेको। स्थानीय पाठ्यक्रमको आवश्यकताका आधारमा सिफारिस गर्ने शिक्षा सम्बन्धी प्रतिवेदन कुन हो भन्यो। स्थानीय पाठ्यक्रमको आवश्यकताका बारेमा सिफारिस गर्ने सबैभन्दा पहिला स्थानीय पाठ्यक्रमलाई सिफारिस गर्ने कुन हो भन्यो। ल भन्नुहोस् त। स्थानीय पाठ्यक्रम, खासमा स्थानीय पाठ्यक्रम भनेको स्थानीय सहभागिता, स्थानीय विषयवस्तु, स्थानीय के हो त भन्दा विज्ञता है त। हो, त्यसमा आधारित भएर चाहिँ बनाउने भनेको स्थानीय पाठ्यक्रम निर्माण गर्ने पाठ्यक्रम है। स्थानीय सरकारवालाहरूको सहभागितामा बनाइन्छ यो। यो भनेको विकेन्द्रीकृत पाठ्यक्रमको चाहिँ विकेन्द्रीकृत अवधारणा पनि हो। यो लचिलो पनि हुन्छ, जीवनोपयोगी हुन्छ यो। यसलाई हामीले के पनि भन्छौँ भन्दा थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली होइन। ग्लोबल्ली विश्वव्यापीकरणका रूपमा सोच्ने र लोकल्ली रूपमा यसलाई के गर्ने त भन्दा एक्ट गर्ने भनेर पनि भन्न सकिन्छ। ल ल भन्नुहोस् त, सर्वप्रथम सिफारिस गर्ने कुनले हो? ल भन्नुहोस्। 49ले भन्नुभएको छ, ठिक छ। 49ले है त, 2049 सालको प्रतिवेदनले सर्वप्रथम यसलाई के गरेको थियो त भन्दा स्थानीय पाठ्यक्रमको आवश्यकताको बारेमा सिफारिस गरेको थियो। वर्तमान आधारभूत शिक्षा पाठ्यक्रम 1-3 मा कुन शैक्षिक सत्रदेखि लागू भएको? ल भन्नुहोस्, ल भन्नुहोस् त। 21 नम्बरको भन्नुहोस्। वर्तमान आधारभूत शिक्षा पाठ्यक्रम 1-3 होइन, 1-3 को कक्षा 1 भन्नुहोस् न, कक्षा 1 मा, ल कक्षा 1 मा 2077 देखि है त, कक्षा 1 मा लागू कहिले भयो भन्यो भने 2077 देखि है, 2077 सालदेखि साथीहरू लागू चाहिँ 2077 मा, र यसको परीक्षण कहिले भयो भन्दा 76 मा। कक्षा 1मा परीक्षण कहिले भन्दा 2076 मा हो है, लागू चाहिँ कहिले भन्दा 2077 मा हो। साथीहरूले यो कुरा बुझ्नुहोला है त, ल यो कुरा बुझ्नुहोला। अब जाउँ हामी क्वेसन नम्बर 22 मा।
सफल शैक्षिक योजना कागजमा मात्र नरहेर गतिशील एवं प्रभावकारी भई कार्यान्वयन हुन्छ, यो भनाइमध्ये कुनसँग मेल खान्छ? फिलियम एच कुम्बस होइन, स्टेफ जे खोजवेज, एफ टेलर, हिल्डा टावा। ल भन्नुहोस् त साथीहरू, कोसँग सम्बन्धित छ यो? ल भन्नुहोस्। ल ए नम्बर भन्नुभएको छ, ठिक छ है। पाठयोजना बनाउँदा तलका मध्ये कुनमा बढी ध्यान दिनुपर्छ? पाठ्यक्रममा, पाठ्यपुस्तकमा, शिक्षण क्रियाकलापमा, मूल्याङ्कनमा। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, कुनलाई बढी ध्यान दिनुपर्छ? ल 22को कुन हो भन्नुभएको छ? 22को बी होइन, स्टेप जे खोजवेज। 23को पाठयोजना बनाउँदा तलका मध्ये कुनमा बढी ध्यान दिनुपर्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण क्रियाकलाप, विद्यार्थी मूल्याङ्कन, कुनमा हो? पाठयोजना बनाउँदा पहिला त के हो त भन्दा पाठ्यक्रम के छ भन्ने कुरा जान्न पर्यो नि त। पाठ्यक्रम अनुसार बल्ल बनाउने हो, पाठ्यक्रम जान्नु पर्यो होइन, त्यसमा बढी जोड दिनुपर्छ। शिक्षण विधि छनौटका आधारमध्ये कुन पर्दैन? पाठको उद्देश्य पर्छ, पाठको प्रकृति कस्तो पर्छ, विद्यार्थीको पूर्वज्ञान पर्छ, मूल्याङ्कनका साधन है त। शिक्षण विधिका छनौटमध्ये कुन साधन पर्दैन भनेको छ? मूल्याङ्कनको साधन पर्दैन, यो कुरा जान्नु होला है त। अब 25मा जानुहोस्। वार्षिक क्यालेन्डर पात्रमा प्रत्येक महिनाको हरेक दिन के कार्यक्रम हुन्छन् भनेर संक्षेपमा उल्लेख गरिने र त्यसलाई शिक्षक, विद्यार्थी, अभिभावक र समुदायलाई विद्यालयको सम्पूर्ण गतिविधिको जानकारी दिने भएकाले यसलाई के पनि भनिन्छ भन्दाखेरि विद्यालयको रक्त सञ्चार, विद्यालयको योजना, विद्यालयको ऐना है त। यसलाई के भनिन्छ? विद्यालयको ऐना भनिन्छ, विद्यालयको ऐना पनि भन्ने गरिन्छ। विश्वसनीयतामा प्रभाव पार्ने बाह्य तत्त्व चाहिँ कुन पर्दैन? बाह्य तत्त्व है, विश्वसनीयतामा प्रभाव पार्ने बाह्य तत्त्व चाहिँ कुन पर्दैन भन्दा समूहको विविधता पर्छ, विद्यार्थीको अनुभव पर्छ, विद्यार्थीको शारीरिक अवस्था पर्छ, समय अवधि पर्दैन है। कुन पर्दैन भनेको छ यहाँ? कुन चाहिँ पर्दैन भनेको छ? समय अवधि पर्दैन, त्यो आन्तरिक तत्त्वमा पर्छ है त। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको? 2020 साल, 2028 साल, 2030 साल, 2039 साल, कहिले हो लेख्नुहोस्, कहिले हो लेख्नुहोस् त। 27को लेख्नुहोस् त साथीहरू, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? ल 2028 साल है, पाविके 2028 साल भदौको 5 गते, साथीहरूलाई थाहा छँदैछ है त। 27को बी 2028 साल भदौको 5 गते। अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो? अभिभावकका लागि असान्दर्भिक पक्ष भनेको छ, ध्यान दिनु होला। अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो भन्यो? बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाएर त्यसअनुसार व्यवहार गर्ने भनेको अभिभावकले त यो त सान्दर्भिक पक्ष हो नि त, मिल्दोजुल्दो हो नि त होइन। शिक्षा मनोविज्ञान भनेको बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाएर त्यही अनुसारको व्यवहार गर्ने मिल्छ। बालबालिकाको पालन पोषण र स्वास्थ्य सेवा हेरचाह गर्न पनि मिल्छ, बालबालिकालाई राम्रोसँग सामाजिकरणमा सहयोग गर्ने पनि मिल्छ, ठिक छ। असान्दर्भिक भनेको छ बालबालिकाको कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्ने, यो त प्यारेन्ट्सले गर्ने होइन है, अभिभावकसँग नमिल्दो होइन। अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक भनेको के हो त भन्दा यही हो, डी नम्बर। यो चाहिँ शिक्षकका लागि सान्दर्भिक है, शिक्षकका लागि सान्दर्भिक हो। उत्तर बाल्य अवस्थाका बालबालिकामा विकास हुने बुझाइ समझदारी सम्बन्धी ठोस स्पष्ट धारणामा तलका मध्ये कुन पर्छ भनेको छ? सङ्ख्या सम्बन्धी, जीवन र मृत्यु सम्बन्धी, शारीरिक कार्य सम्बन्धी, माथिका सबै भनेको छ। ल कमेन्ट गर्नुहोस्, 29को कमेन्ट गर्नुहोस् त साथी हो। ल ल ठिक छ, माथिका सबै भन्नुभएको छ साथीहरूले, ठिक छ, मिलाउनु भएको छ, ओके छ। सङ्ख्या सम्बन्धी पनि पर्छ, जीवन सम्बन्धी पर्छ, मृत्यु सम्बन्धी पर्छ, शारीरिक कार्य सम्बन्धी पर्छ, माथिका सबै भइहाल्यो। अब अगाडि बढौँ, अब अगाडि बढौँ। बालबालिकाको सिकाइको सन्दर्भमा देखाएका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रश्न पार्न सहयोग गर्छ है त? ल भन्नुहोस्, कुन भनाइले सिकाइले विषयवस्तुको जानकारी हासिल गर्नमा सहयोग गर्छ? यहाँ के भनेको छ यो बुझ्नु होला पहिला। कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ, वास्तविक अर्थ है त, वास्तविक अर्थ भनेको अरू हेर्नै परेन साथी हो। सिकाइको वास्तविक अर्थ भनेको व्यवहार परिवर्तन हो। यहाँ व्यवहार परिवर्तन छ कि छैन? ल मात्रामा परिवर्तन भन्यो, विषयवस्तुको जानकारी भन्यो, छैन छैन, मात्रामा परिवर्तन भन्यो, व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ, यही आन्सर हुन्छ। सिकाइ भन्दा बित्तिकै व्यवहारमा परिवर्तन भन्ने कुरा साथीहरूले याद गर्नुपर्छ है। ल, विद्यालयमा सिकेका अनुभवले उसको दैनिक क्रियाकलापमा सहयोग पुर्याउँछ भने कस्तो सिकाइ हो भनेको छ। सर्कुलर, स्पाइनल, भर्टिकल, लेटरल। ल भन्नुहोस् त कस्तो हो साथी हो? ल ल लेटरल हो साथीहरू। अब यो सिकाइको स्थानान्तरण सम्बन्धी तपाईँले के त भन्दा हैन, सिकाइको स्थानान्तरण सम्बन्धी सिकाइ स्थानान्तरणका चाहिँ प्रकारहरू तपाईँले जान्नुपर्छ। सकारात्मक भनेको एक सिकाइले अर्को सिकाइलाई सहयोग गर्ने हो, नकारात्मक भनेको एउटा सिकाइले अर्को सिकाइलाई असर गर्ने हो हैन, शून्य भनेको केही पनि नगर्ने हैन। यो सिकाइ स्थानान्तरणका प्रकारहरू हुन्। 32मा व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ हुन कुन कुरालाई महत्त्व दिन्छ भनेको छ। ल भन्नुहोस् त कुन कुरालाई महत्त्व दिन्छ? व्यवहारवादीले कुनलाई महत्त्व दिन्छ लेख्नु। सिकारुमा सम्बलन र प्रतिक्रियाको व्यवस्थापन गर्ने, सिकारु र उसको संज्ञान, सिकारु र कार्य रुचि, शिक्षकको प्रस्तुति र सिकारुको सक्रियता, कुनलाई दिन्छ जोड? ल भन्नुहोस्। ल सिकारुमा संलग्न र प्रतिक्रियाको व्यवस्थापन यसलाई जोड दिन्छ है। व्यावहारिक यसले व्यवहारमा जोड दिन्छ, पुनर्बलमा जोड दिन्छ, अंशतिर पूर्ण, अंशबाट पूर्णतिर, व्यवहारमा जोड, पुनर्बलमा जोड है, पुनर्बलमा जोड दिन्छ। यसले अंशबाट पूर्णतिर जोड दिन्छ। कसले भन्दा व्यवहारवादी सिकाइले है त। कुरा बुझ्नुभयो? अंशबाट पूर्णतिर है, यसमा जोड दिन्छ व्यवहारवादीले। भने संज्ञानवादीले के गर्छ त भन्दा पूर्णबाट अंशतिर है। संज्ञानवादीले के गर्छ, केमा जोड दिन्छ भन्दा पूर्णबाट अंशतिर। कुनै शैक्षणिक प्रबन्धमा एउटा शिक्षक कमजोर भयो भने सबै विद्यार्थी कमजोर हुन्छन्, एउटा विद्यार्थी कमजोर भयो भने सबै विद्यार्थी कमजोर हुन्छन्। त्यो भनेको केमा? वर्ग शिक्षण ग्रेड टिचिङमा हो कि मिश्रित शिक्षणमा हो कि विषय शिक्षणमा हो कि बहुवर्ग शिक्षण हो? ल भन्नुहोस्। वर्ग शिक्षण है, वर्ग शिक्षण भन्नुभएको छ, ठिक छ। अब अगाडि बढौँ। 34मा हेर्नुहोस्, घटना अध्ययन र कार्यमूलक अनुसन्धान। घटना अध्ययन र कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दोजुल्दो कथन हो भनेको छ। घटना अध्ययन र कार्यमूलक अनुसन्धानको उद्देश्यमा समानता हुन्छ। घटना अध्ययन र कार्यमूलक अनुसन्धानको पहिचान गरिएको समस्या समाधान नभएसम्म निरन्तर रूपमा चलिरहन्छ। घटना अध्ययन तत्काल देखिएको समस्या समाधान गर्न र कार्यमूलक अनुसन्धानको कुनै अवस्थाको गहिरो अध्ययन गर्न सकिन्छ। कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्ने र घटना अध्ययन भनेको कुनै पनि अवस्थाको गहिरो अध्ययन गर्ने भनेको छ। पक्कै पनि तत्काल समस्या गर्ने र गहिरो अध्ययन गर्ने है। तत्काल हेर्नुहोस् त, घटना अध्ययन कार्यमूलक अनुसन्धान उद्देश्यमा समानता, कार्यमूलक अनुसन्धान पहिचान गरिएको समस्या भनेको छ, घटना अध्ययन देखिएको समस्या समाधान गर्न कार्यमूलक भनेको छ भने कार्यमूलक अनुसन्धान के हो त भन्दा तत्काल है त, तत्काल समस्या समाधान गर्ने र घटना अध्ययनले अवस्थाको गहिरो अध्ययन गर्ने भन्नेसित सम्बन्धित छ। अब जाउँ 35मा, कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँले उत्तर पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ, रातो मसीले अङ्क दिनुहुन्छ, त्यो समयमा तपाईँले गरिरहेको काम तलका मध्ये कुन हो भन्यो। ल हेर्नुहोस्, रातो मसीले अङ्क दिने तपाईँले गरेको काम चाहिँ कुन हो भनेर भन्यो। परीक्षण, मापन, लेखाजोखा, मूल्याङ्कन। परीक्षण, मापन, लेखाजोखा, मूल्याङ्कन कुन हो भन्नुहोस् त, कुन हो भन्नुहोस्। ल भन्नुहोस्। अङ्क दिने, अङ्क दिने भनेको पक्कै पनि साथीहरू के होला? मापन है। अङ्क दिने भनेको के हो त भन्दा मापन हो है त, मापन हो है। अङ्क दिएर त अङ्कको व्याख्या गर्ने अथवा अपेक्षित शिक्षा उपलब्धि प्राप्त भयो कि भएनन् भनेर त्यसको चाहिँ लेखाजोखा गर्ने है। मूल्याङ्कन भनेको अपेक्षित उद्देश्य पुरा भए कि भएनन्, पुरा भए भएनन् भनेर लेखाजोखा गर्ने, लेखाजोखा गर्ने मूल्याङ्कन हो भने परीक्षण भनेको साथीहरू के हो त भन्दा मापनको विशिष्ट साधन है त। परीक्षण भनेको मापनको के हो, यो विशिष्ट साधन हो। यो कुरा बुझ्नु होला। परीक्षण भनेको मापनको विशिष्ट साधन हो, यसलाई तपाईँले ध्यान दिनु होला। ल 36मा हेर्नु, शिक्षण सिकाइ प्रक्रियामा सूचना सञ्चारको प्रयोग गर्दा कुन कुरामा ध्यान दिनुपर्छ? बाल मस्तिष्कको विचार र धारणा थुपार्नुहुन्न, बालबालिकालाई ठिकै छ होइन, बालबालिकालाई स्वतः रूपमा सिक्न सञ्चार माध्यमले बाधा पार्नु हुँदैन, सञ्चार साधनले शिक्षण सिकाइले वास्तविक अर्थपूर्ण र ठोस बनाउन, प्रत्यक्ष बनाउन सहयोग गर्नुपर्छ। माथिका सबै। ल भन्नुहोस्, 36को त साथीहरूले जानिहाल्नुहुन्छ, सिम्पल छ, माथिका सबै नै भयो। 37मा हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रावधान 2076ले आइसिटीलाई विद्यालय शिक्षामा शैक्षिक रूपान्तरणका लागि कुन रूपमा हेरेको छ? विषयवस्तुका रूपमा, विषयका रूपमा, माध्यमका रूपमा, माथिका सबै।
डी नम्बरमा हेर्नुहोस् त, 37 नम्बरको डी नै हो, माथिका सबै। यसले विषयका रूपमा, विषयवस्तुका रूपमा, माध्यमका रूपमा हेरेको छ। Teacher teach students via virtual experience is to software होइन, सिमुलेसन है। यो भनेको टिचरले के गर्ने, टिच गर्ने स्टुडेन्टलाई भिया भर्चुअल एक्सपिरियन्सद्वारा गर्ने भनेको सफ्टवेयर भनेको सिमुलेसन हो है। कम्प्युटरले बुझ्ने भाषामा कोरिएका क्रमबद्ध लेखिएका कम्प्युटरका निर्देशनको सेटलाई के भनिन्छ भनेको छ। त्यो भनेको के हो त भन्दा सफ्टवेयर हो। राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन सञ्चालन समितिको अध्यक्ष को हुने व्यवस्था गरेको छ भनेको छ होइन, 2073ले गरेको छ भनेको छ। सुरक्षा नीति कार्यान्वयन सञ्चालन समिति है त, सुरक्षा नीति कार्यान्वयन सञ्चालन समिति भनेको छ साथीहरू त्यहाँ होइन। त्यो सञ्चालन गर्नका लागि बाल होइन, बाल अनलाइन सुरक्षा है, बाल अनलाइन सुरक्षा कार्य समितिको सदस्य हो। त्यो भनेको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको होइन, त्यो मन्त्रालयको को हुन्छ त भन्दा सचिव हुन्छ है, मन्त्रालयको सचिव हुन्छ। यसमा छुटेको छ, त्यो साथीहरूले थप्नु होला है त। बाल अनलाइन सुरक्षा कार्य समूह, ठिक छ। ल गर्नका लागि कार्यान्वयन गर्न बाल अनलाइन सुरक्षा कार्य समूह चाहिँ महिला बालबालिका तथा समाज कल्याणकारी मन्त्रालयको सचिव है, यसको सचिव। अभिभावक शिक्षा सङ्घमा बढी कतिजनासँग सदस्य रहने व्यवस्था छ भनेको छ। ल भन्नुहोस्, बढीमा हेर्नुहोस् त, अभिभावक शिक्षक सङ्घ यो भनेको सामुदायिकमा फरक हुन्छ, संस्थागतमा फरक हुन्छ है त। अभिभावक शिक्षक सङ्घ अथवा शिक्षक अभिभावक सङ्घ भन्छौँ हामीले होइन, टिचर प्यारेन्ट्स एसोसिएसन होइन। त्यति बेला सामुदायिकमा कति होला भन्नुहोस्? सामुदायिकमा बढीमा भनेको भएर सामुदायिकमा बढीमा 11 जना सामुदायिकमा हो, तर संस्थागतमा फेरि संस्थागतमा कति हो त? संस्थागतमा फेरि कम्तीमा 7 जना। ल संस्थागत कम्तीमा आयो भने संस्थागततिर जान्छ, बढीमा आयो भने सामुदायिकतिर जान्छ। साथीहरूले बुझ्नु होला है। शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको 45% शिक्षक पदलाई 100% बनाउँदा आदिवासी जनजाति समूहका लागि कति प्रतिशत पर्दछ? 33, 27, 22, 25। लेख्नुहोस् कमेन्ट, लेख्नुहोस् कमेन्ट 42को। एकदम इम्पोर्टेन्ट प्रश्नहरू छ साथीहरू, आज ख्याल गर्नुहोला। 33, 27, 22 र 25 छ, ल लेख्नुहोस् त। सी भन्नुभएको छ 42को होइन। ल आदिवासीमा हो, आदिवासीमा 27 हो होइन, मधेसी 22 है, आदिवासीमा 27 है त। 22 भनेको मधेसीमा हो, मधेसीमा 22 हो। महिला भनेको कति हो त भन्दा 33% हो साथीहरू, ठिक छ। अब अपाङ्ग र दलित है त, अपाङ्ग 5 है त, दलित 9, ठिक छ। अपाङ्ग 5, दलित 9, पिछडिएको कति हो त भन्दा 4, पिछडिएको 4 है, याद गर्नु होला, 4%, ठिक छ। ल यो कुरा बुझ्नु होला, महिला 33 होइन, अनि आदिवासी जनजाति चाहिँ कति हो त भन्दा 27 हो। शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रम संशोधन गरेमा परीक्षाको मितिभन्दा कति महिना अगाडि सूचना निकाल्नुपर्छ भनेको छ? 1 महिना, 2 महिना, 3 महिना, 4 महिना। लेख्नु त कति महिना हो? लेख्नु त कति महिना हो साथी हो? ल 3 महिना है साथीहरू। शिक्षक सेवा आयोगले यति परिवर्तन गर्यो भने 3 महिना अगाडि है त, पाठ्यक्रममा संशोधन गर्यो भने 3 महिना अगाडि सूचना प्रकाशन गर्नुपर्छ है त। 3 महिना इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। ल अध्यापन अनुमति पत्रको परीक्षामा उम्मेदवार हुन कति वर्ष उमेर हुनुपर्छ भनेको छ। अध्यापन अनुमति पत्रको उम्मेदवार हुनका लागि कति हुन पर्यो भन्दा 18 वर्ष हुनु पर्यो र निमाविका लागि +2 पास गर्नु पर्यो साथी हो होइन, परिमाणित प्रमाणपत्र तह त्यसमा आइएड गर्नु पर्यो है, भनेको 11-12मा एजुकेसन लिनु पर्यो। ल शिक्षा ऐनको 28को 9औं संशोधन कहिले भएको थियो? अब शिक्षा ऐन जारी कहिले भयो तपाईँ साथीलाई थाहा छँदैछ होइन, 2000 कहिले होला भन्नुहोस्, 28 साल होइन, भदौको 24 गते भयो, धौ 24 घन्टा काम गर्दा भनेर हामी सम्झेका थियौँ। संशोधन भनेको 9 पटक भएको छ, नवौँ भयो, नौलो कुरा भयो भनेर हामीले पढेका थियौँ। 74 पछि 76 आयो, 75 आउन पर्नेमा नौलो कुरा भयो भनेर हामीले याद गरेका थियौँ साथीहरू। पक्कै पनि तपाईँले याद गर्नु भएको छ। कति त भन्दा 74 7को महिना 6 गते है त। ल पहिलो संशोधन कहिले भयो भन्छ? पहिलो संशोधन साथीहरूले बुझिसक्नु भएको छ, 33 वर्षे काँचा केटाहरूले गरेका हुन्। त्यो भएर पहिलो संशोधन पहिलो 33 वर्षे काँचा केटा 2033, काँचा भनेको कार्तिकको 4 गते है। यदि कोड भाषामा सेतोलाई कालो, कालोलाई रातो, रातोलाई पहेँलो, पहेँलोलाई हरियो, हरियोलाई निलो, निलोलाई बैजनी, बैजनीलाई सुन्तला भनिन्छ भने मानव रङ कस्तो हुन्छ, मानव रगतको रङ कस्तो हुन्छ भनेको छ। यस्तो प्रश्नमा के गर्नु होला, यो लास्टमा जे सोध्छ नि त्यही जाने। ल हेर्नुहोस् है, मानव रगतको चाहिँ रङ कस्तो हुन्छ भन्यो, हामीलाई थाहा छ रातो हुन्छ। हो रातो हुन्छ नि, हामीलाई थाहा छ कि छैन रातो हुन्छ भन्ने थाहा छ नि। भने अब रातो केले जनाउँछ त? ल हेर्नुहोस्, रातोलाई केले जनाउँछ त भन्दा पहेँलोले जनाउँछ। यहाँ हेर्ने, रातोलाई पहेँलोले, अरू केही हेर्नै पर्दैन। लास्टमा जे सोधेको छ त्यसको ओरिजिनल लिने, त्यसको ओरिजिनल लिने, ओरिजिनल लिइसकेपछि अनि त्यसपछि त्यसको चाहिँ यहाँ चेक गर्ने, रातो हो, रातोलाई पहेँलोले जनाउँछ, त्यही भएर येल्लो भयो। यदि सत्य पाठक, नठिक अर्याल, शङ्कर लामिछाने र नवीन पाण्डे नामहरूलाई बढानुक्रम अनुसार राख्दाखेरि नवीन पाण्डेको स्थान कुन हुन्छ भनेको छ। ल लेख्नुहोस्, पहिलो, दोस्रो, तेस्रो, चौथो। ल लेख्नु त साथीहरू, सिम्पल छ त्यो त, साथीहरूले जानिहाल्नुहुन्छ होइन। ल यसमा केही पनि छैन साथी हो, यसमा केही पनि छैन होइन। स पछि नै आउने भयो, न ठिक छ, स पछि नै आउने भयो, न पछि ब। ल अब हेर्नुहोस्, अब हेर्नुहोस् 48मा, there is a group of 5 persons namely ABCDE. A is shorter than B but taller than E. C is the tallest, C एकदम टलेस्ट छ अरे, सबैभन्दा टलेस्ट छ। D is shorter than B but taller than A. Then the following questions of the basis of information, who is the second position at the height भन्यो। हाइटमा सेकेन्ड पोजिसन के छ, कुन छ भन्यो। यहाँ हेर्नु होला, सबैभन्दा हेर्नुहोस् है, सी is the tallest भन्यो भनेपछि यहाँ सी आउँछ। सी सबैभन्दा टलेस्ट छ अरे, सी is the tallest भन्यो सबैभन्दा टलेस्ट चाहिँ सी छ है। अब हेर्नु होला, A is shorter than B, A चाहिँ बी भन्दा होचो छ, ए चाहिँ होइन बी भन्दा होचो छ भनेको बी अग्लो छ, ठिक छ। But taller than E, A चाहिँ के छ भन्दाखेरि ई भन्दा अग्लो छ, ठुलो छ भनेको है। सी सबैभन्दा ठुलो, यो भनेको सबैभन्दा ठुलो सी त्यहाँ भइहाल्यो। D is the shorter than B, D के छ त भन्दाखेरि बी भन्दा सानो छ, बट टलर देन ए भनेको डी चाहिँ ए भन्दा ठुलो छ। अब यो कन्डिसनमा हामीले मिलाउनु पर्यो है त। सी सबैभन्दा ठुलो छ, सी सबैभन्दा ठुलो छ भनेपछि अब यहाँ हेर्नुहोस् त, अब ठुलो ठुलो हेर्नुहोस्, यहाँ बी ठुलो छ, त्यसपछि अनि बी ठुलो छ, हो सी आएपछि अब के आउने भयो त, बी आउने भयो। सी आएपछि अब के आउने भयो त, बी आउने भयो। यी देख्नु भएन, बी ठुलो, बी ठुलो छ, एक ठाउँ बी ठुलो छ, दुई ठाउँ बी ठुलो छ, त्यो भएर के आयो त, बी आयो है। त्यो भएर के आयो साथीहरू, बी आयो, साथीहरू जान्नु होला है। अब त्यसपछि हेर्नुहोस्, त्यसपछि यहाँ के छ त, डी ठुलो छ होइन, डी ठुलो छ ए भन्दा है, ए भन्दा के छ त भन्दा डी ठुलो छ। अब के आयो त यहाँ, यहाँ डी आयो साथीहरू होइन, ए भन्दा डी ठुलो छ, अनि त्यो भएर ए आउने भयो, ए आउने भयो, ए त ई भन्दा ठुलो छ, त्यो भएर के भयो त लास्टमा ई भयो। भनेपछि के हुने भयो त, सेकेन्ड पोजिसनमा अग्लोमा को भयो त भन्दा बी भयो। हाम्रो आन्सर भनेको बी नै भयो है त। ल 49मा हेर्नु होला, तल तीनवटा मिल्दाजुल्दा नामहरू दिएका छन्, तीन नामहरू तुलना गर्नुहोस् र विकल्पबाट सही उत्तर छान्नुहोस्। ध्रुव प्रसाद न्युरे, ध्रुव प्रसाद न्युरे, ध्रुव प्रसाद न्युरे, सबै नामहरू एकनासका छन्, पहिलो र दोस्रो नामहरू एकनासका छन् होइन। हेर्नु होला साथीहरूले, ल हेर्नुहोस् त, पहिलो र दोस्रो एकनासका छन्, पहिलो र दोस्रो मात्र एकनासका छन्, दोस्रो र तेस्रो मात्र एकनासका छन्। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् कुन हुन्। ल कमेन्ट गर्नु त साथीहरू। ध्रुव प्रसाद न्युरे, ध्रुव प्रसाद न्युरे, पहिलो र तेस्रो मात्र एकनासका छन् है, होइन, पहिलो र तेस्रो मात्र एकनासका छन्। हेर्नुहोस् त, ए ध्रुव प्रसाद न्युरे, यहाँ ध्रुव यस्तो ध्रुव छ, अन्त छैन हो, ध्रुव प्रसाद न्युरे भनेपछि पहिलो र तेस्रो मात्र एकनासका छन्। तल दिएका शब्दलाई अर्थपूर्ण रूपमा मिलाउनुहोस् भनेको छ, अर्थपूर्ण रूपमा मिलाउनुहोस् भनेको छ। अब इन्कम आय स्रोत हो यो भनेको होइन, स्ट्याटस के छ, स्ट्याटस के हुन्छ, अवस्था, एजुकेसन भनेको शिक्षा हो, वेलबिङ भयो अनि जब भयो। सबैभन्दा ठुलो कुरो के हो त भन्दा एजुकेसन हो, सुरुमा एजुकेसन चाहिन्छ है।
सुरुमा एजुकेसन चाहिन्छ साथीहरू। एजुकेसन पछि सुरुमा एजुकेसन चाहियो, होइन? सुरुमा एजुकेसन चाहियो। एजुकेसन हुँदा बित्तिकै के हुन्छ? जब हुन्छ। जब भएपछि पैसा आउँछ, इन्कम हुन्छ है। कति भयो यो भनेको? 5, सरी, 3 5 1, यो हुने कुरै भएन, यो भएन, 3 1 5 यो भएन भनेपछि यही भयो। इन्कम भयो। इन्कम भएपछि स्ट्याटस बन्छ, त्यसपछि वेलबिङ हुन्छ। ल ल साथीहरू, सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। कतिवटा मिल्यो साथीहरूको भन्नुहोस् त? साथीहरूको कतिवटा मिल्यो ल भन्नुहोस्। कतिवटा मिल्यो साथीहरू ल भन्नुहोस्। कतिवटा मिलाउनु भयो? ल ल लेख्नु होला। अब साथीहरूले 5 बजे दैनिक रूपमा साथीहरू उपस्थित हुनुहोला, परीक्षा दिनुहोला। आज साँझ पनि परीक्षा हुन्छ, होइन? त्यसमा उपस्थित भएर परीक्षा चाहिँ साथीहरूले दिनुहोला है। यो निःशुल्क रूपमा पाउनुभएको प्लेटफर्मको साथीहरूले युज गर्नुहोला भन्दै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। फेरि भोलि नयाँ सेटमा हामी भेटौँला। Thank you साथीहरू है त। ल।